लोकसेवा आयोग शाखा अधिकृत, नायब सुब्बा, खरिदार, त्यस्तै गरी प्रदेश पाँचौँ चौथौ तह, शिक्षक सेवा आयोग माध्यमिक निम्न माध्यमिक तह, अनुसन्धान अधिकृत सहायक, नेपाल टेलिकम सहायक पाँचौँ चौथौ तह, नेपाल प्रहरी इन्सपेक्टर जवान, विभिन्न संस्थान लगायतका विविध प्रतिस्पर्धात्मक परीक्षाको निम्ति अति उपयोगी महत्त्वपूर्ण प्रश्न उत्तर समाधान। यस भिडियोमा हामीले 20वटा समसामयिक वस्तुगत प्रश्नहरू समाधान गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईहरुले 20वटा प्रश्नहरूमध्येमा कतिवटा प्रश्नको सही उत्तर मिलाउनु भयो कमेन्ट गर्नुहोला। यतिवटा प्रश्नको चाहिँ सही उत्तर मिल्यो भनेर तपाईहरुले प्रश्नको चाहिँ सही उत्तर के हुन्छ अप्सन एबिसिडी पनि गेस गर्दै जानुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलन कहाँ सम्पन्न भयो? सामाजिक विकासका लागि चाहिँ दोस्रो विश्व शिखर सम्मेलन कहाँ सम्पन्न भएको थियो? अप्सन ए कोपनहेगनमा, अप्सन बी जेनेभामा, अप्सन सी दोहामा, अप्सन डी न्युयोर्कमा। यसको सही उत्तर के हुन्छ त? तपाईहरुले अप्सन ए बी सी डी कुन हो कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन सी दोहामा चाहिँ सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलन सम्पन्न भएको थियो। प्रश्न नम्बर 2, दोस्रो विश्व सामाजिक विकास शिखर सम्मेलन कहिले सम्पन्न भयो त? जुन दोहामा भएको थियो त्यो चाहिँ शिखर सम्मेलन चाहिँ कहिले सम्पन्न भएको थियो त? अप्सन ए सन् 2024 अक्टोबर 4 देखि 6, अप्सन बी सन् 2025 नोभेम्बर 4 देखि 6, अप्सन सी सन् 2025 सेप्टेम्बर 1 देखि 3, अप्सन डी सन् 2026 जनवरी 10 देखि 12। दोस्रो विश्व सामाजिक विकास शिखर सम्मेलन कहिले सम्पन्न भयो त? अप्सन ए बी सी डी कुन हो कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन बी सन् 2025 देखि नोभेम्बर 4 देखि 6 मा चाहिँ सम्पन्न भएको थियो। प्रश्न नम्बर 3, अनेसास सर्वोत्कृष्ट पुस्तक पुरस्कार 2025 कसलाई प्रदान गरियो? अनेसास सर्वोत्कृष्ट पुस्तक पुरस्कार 2025 कसलाई प्रदान गरियो? Option A doctor Tulsi Acharya, option B Roshan Thapa निरवलाई, option C Krisu छेत्रीलाई, option D Jagannath पौडेललाई। यसको सही उत्तर अप्सन एबिसिडी कुन हो कमेन्ट गर्नुहोला। उत्तर मिल्यो कि मिलेन चेक पनि गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन बी रोशन थापा निरवलाई चाहिँ प्रदान गरिएको थियो। यसको सही उत्तर अप्सन बी रहेको छ। प्रश्न नम्बर 4, स्मार्ट सहरी योजना तथा विकास सम्बन्धी राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भयो? स्मार्ट सहरी योजना तथा विकास सम्बन्धी राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भयो? अप्सन ए कार्तिक 12 देखि 13, अप्सन बी कार्तिक 15 देखि 16, अप्सन सी कार्तिक 16 देखि 17, अप्सन डी कार्तिक 18 देखि 19। अप्सन ए बी सी डी कुन हो कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन सी कार्तिक 16 देखि 17 मा चाहिँ भएको थियो। यो भनेको विक्रम सम्वत 2082 कार्तिक 16 देखि 17 मा चाहिँ स्मार्ट सहरी योजना तथा विकास सम्बन्धी राष्ट्रिय सम्मेलन सम्पन्न भएको थियो। प्रश्न नम्बर 5, राष्ट्रिय सभाको रिक्त पदपूर्तिका लागि निर्वाचन मिति कुन हो? राष्ट्रिय सभाको रिक्त पदपूर्तिका लागि चाहिँ निर्वाचन मिति कुन हो त? Option A Magh 5, option B Magh 9, option C Magh 11, option D Magh 15। यो चाहिँ विक्रम सम्वतमा रहेको छ। विक्रम सम्वत 2082 रहेको छ। कुन हो त? यसको सही उत्तर हुन्छ अप्सन सी माघ 11 गते। माघ 11 गते चाहिँ राष्ट्रिय सभाको रिक्त पदपूर्तिको लागि निर्वाचन गरिने घोषणा गरिएको छ। प्रश्न नम्बर 6 मा रहेको छ, मेरो अभिव्यक्ति स्वतन्त्रताको अधिकार हो भनेको अधिकार भनेको भन्ने कसको हो त? मेरो अभिव्यक्ति स्वतन्त्रताको अधिकार भन्ने भनाइ कसको हो त? Option A Albert Einstein, option B George Orwell, option C Karl Marx, option D Plato. यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी जर्ज अर्वेलले चाहिँ भनेका थिए। यसको सही उत्तर अप्सन बी रहेको छ। मेरो अभिव्यक्ति स्वतन्त्रताको अधिकार हो भनेको चाहिँ जर्ज अर्वेलको भनाइ रहेको छ। प्रश्न नम्बर 7, सरकारले 6 सेवा क्षेत्र राष्ट्रिय परिचय प्रणालीमा जोड्ने निर्णय कहिले गर्यो? सरकारले 6 सेवा क्षेत्र राष्ट्रिय परिचय प्रणालीमा जोड्ने निर्णय कहिले गर्यो? अप्सन ए कार्तिक 10 गते, अप्सन बी कार्तिक 11 गते, अप्सन सी कार्तिक 12 गते, अप्सन डी कार्तिक 13 गते। यसको सही उत्तर कुन हुन्छ त? यसको सही उत्तर हुन्छ अप्सन सी कार्तिक 12 गते जोड्ने निर्णय गरेको थियो। विक्रम सम्वत यो चाहिँ 2082 नै हो। पुरा मिति भन्दाखेरि चाहिँ 2082 कार्तिक 12 गते सरकारले चाहिँ 6 सेवा क्षेत्र राष्ट्रिय परिचय प्रणालीमा जोड्ने निर्णय गरेको थियो। प्रश्न नम्बर 8, अमेरिका चीन व्यापार युद्ध रोक्ने सहमति कहिले कायम भयो? अमेरिका चीन व्यापार युद्ध चाहिँ रोक्ने सहमति चाहिँ कहिले कायम भएको थियो त? अप्सन ए सन् 2025 अक्टोबर 25, अप्सन बी सन् 2025 अक्टोबर 30, अप्सन सी सन् 2025 नोभेम्बर 1, अप्सन डी सन् 2025 सेप्टेम्बर 15। अमेरिका चीन व्यापार युद्ध रोक्ने सहमति कहिले कायम भएको हो? यसको सही उत्तर कुन हुन्छ त? Option A B C D comment गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन बी सन् 2025 अक्टोबर 30, 25 अक्टोबर 30 मा चाहिँ सहमति भएको थियो। त्योभन्दा अगाडि चाहिँ अमेरिका र चीन बिच चाहिँ व्यापारको चाहिँ एउटा युद्ध नै भएको थियो। सो युद्ध चाहिँ रोक्ने सहमति चाहिँ सन् 2025 अक्टोबर 30 मा भएको थियो। प्रश्न नम्बर 9, जापानको इतिहासमा पहिलो महिला प्रधानमन्त्री को हुन्? जापानको इतिहासमा चाहिँ अहिले पहिलो महिला प्रधानमन्त्री को हुन्? Option A Yuriko Koike, option B Sanae Takaichi, option C Sanae Takaichi, option D Kiko Abe. जापानको इतिहासमा पहिलो महिला प्रधानमन्त्री को हुन् त? Yuriko Koike, Sano Takaichi, Sanae Takaichi, Kiko Abe. यसको सही उत्तर के हुन्छ त? यसको सही उत्तर अप्सन ए बी सी डी कुन हो? कमेन्ट गर्नुहोला। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन सी सानाई ताकाइची चाहिँ जापानको पहिलो महिला प्रधानमन्त्री हुन् भने नेपालको पहिलो प्रधानमन्त्री चाहिँ सुशीला कार्की हुन्। यो पनि तपाईँहरूले सम्झिनुहोला। प्रश्न नम्बर 10, सगरमाथाको उत्तरी मोहडाबाट स्की गरी कीर्तिमान राख्ने पर्वतारोही को हुन्? सगरमाथाको उत्तरी मोहडाबाट चाहिँ कीर्तिमान राख्ने पर्वतारोही को हुन् त? Option A Adam Ondra, option B Jim Morrison, option C Nima Sherpa, option D Mingma David. यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी जिम मोरिसन रहेका छन्। यसको सही उत्तर अप्सन बी रहेको छ। प्रश्न नम्बर 11, नेपालमा वार्षिक बजेट प्रस्तुत गर्ने संवैधानिक मिति कुन हो? नेपालमा चाहिँ वार्षिक बजेट प्रस्तुत गर्ने संवैधानिक मिति कुन हो? अप्सन ए वैशाख 1 गते, अप्सन बी जेठ 15 गते, अप्सन सी असार 1 गते, अप्सन डी साउन 1 गते। नेपालमा प्रत्येक वर्ष जेठ 15 गते बजेट घोषणा गर्ने, बजेट प्रस्तुत गर्ने दिन रहेको छ। त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन बी जेठ 15 गते। प्रश्न नम्बर 12, हाल नेपालसँग दोहोरो कर मुक्ति सम्झौता भएको देश कति छन्? हाल नेपालसँग दोहोरो कर मुक्ति सम्झौता भएका देश कति छन् त? अप्सन ए 9वटा, अप्सन बी 10वटा, अप्सन सी 11वटा, अप्सन डी 12वटा। हाल नेपालसँग दोहोरो कर मुक्ति सम्झौता भएका देश कतिवटा छन् त? यसको सही उत्तर हुन्छ अप्सन बी 10वटा देशहरू रहेका छन्। प्रश्न नम्बर 13, संयुक्त राष्ट्र सङ्घ सुरक्षा परिषदका नयाँ अस्थायी सदस्य राष्ट्र समूहहरू चाहिँ कुन हो त? संयुक्त राष्ट्र सङ्घ सुरक्षा परिषदका नयाँ अस्थायी सदस्य कुन समूह हो त? Option A Bahrain, Congo, Liberia, Colombia, Latvia. Option B Bharat, Japan, Germany. Option C Nepal, Bhutan, Sri Lanka. Option D Iran, Iraq, Syria. कुन हो त? नयाँ अस्थायी सदस्य भनेको चाहिँ बहराइन हो, कङ्गो हो, लाइबेरिया हो, के अरे कोलम्बिया हो, लाटभिया भनेपछि यसको सही उत्तर अप्सन ए रहेको छ। यसको सही उत्तर अप्सन ए हुन्छ। यो तपाईँहरूले ख्याल गर्नुलाई यो पनि भिभिआई प्रश्न रहेको छ। प्रश्न नम्बर 14, विश्व खाद्य दिवस कहिले मनाइन्छ? विश्व खाद्य दिवस कहिले मनाइन्छ? Option A September 16, option B October 10, option C October 16, option D November 16। विश्व खाद्य दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हुन्छ अप्सन सी अक्टोबर 16 मा विश्व खाद्य दिवस मनाइन्छ। यसको सही उत्तर अप्सन सी हुन्छ। प्रश्न नम्बर 15, युनेस्कोद्वारा सङ्गीतको सृजनात्मक सहर, युनेस्कोद्वारा चाहिँ सङ्गीतको सृजनात्मक सहर घोषित नेपाली सहर चाहिँ कुन हो त? Option A Kathmandu, option B Bhaktapur, option C Pokhara, option D Lalitpur. यसको सही उत्तर अप्सन ए बी सी डी कुन हो? कमेन्ट गर्नुहोला।
यसको सही उत्तर हुन्छ अप्सन डी ललितपुर चाहिँ रहेको छ। ललितपुर चाहिँ युनेस्को सङ्गीतको चाहिँ सृजनात्मक सहरमा घोषित सहर रहेको छ। नेपालको चाहिँ घोषित सहर ललितपुर रहेको छ। प्रश्न नम्बर 16, नेपाली प्रहरीका वर्तमान महानिरीक्षक आइजिपी को हुन्? नेपाल प्रहरीका चाहिँ वर्तमान महानिरीक्षक आइजिपी को हुन्? Option A Basant Kunwar, option B Shyamlal Gyawali, option C Danbahadur Karki, option D Deepak Thapa. यसको चाहिँ सही उत्तर हुन्छ अप्सन सी दानबहादुर कार्की हुन्। दानबहादुर कार्की। प्रश्न नम्बर 17, 13औं आइसिसी महिला एक दिवसीय विश्वकप 2025 को विजेता राष्ट्र कुन हो? 13औं आइसिसी महिला एक दिवसीय विश्वकप 2025 को विजेता राष्ट्र कुन हो? Option A Australia, option B England, option C Bharat, option D दक्षिण अफ्रिका। 13औं आइसिसी महिला एक दिवसीय विश्वकप 2025 को विजेता राष्ट्र कुन हो? अस्ट्रेलिया, इङ्ल्यान्ड, भारत, दक्षिण अफ्रिका। यसको सही उत्तर हुन्छ अप्सन सी भारत रहेको छ। भारत र दक्षिण अफ्रिकाको चाहिँ फाइनल भएको थियो भने फाइनल चाहिँ भारतले दक्षिण अफ्रिकालाई हराएर 13औं आइसिसी महिला एक दिवसीय विश्वकप 2025 चाहिँ विजेता राष्ट्र बन्न सफल भएको थियो। प्रश्न नम्बर 18, कोप 30 जलवायु सम्मेलन कहाँ सम्पन्न भयो? कोप 30 जलवायु सम्मेलन चाहिँ कहाँ सम्पन्न भयो? Option A Paris, option B Berlin, option C Belem Brazil, option D Tokyo. यसको सही उत्तर कुन हुन्छ त? Option A B C D comment गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन सी बेलेम ब्राजिलमा सम्पन्न भएको छ। प्रश्न नम्बर 19, 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता कहिले हुने तय भएको छ? 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता कहिले हुने तय भएको छ? अप्सन ए माघ 1 देखि 7, अप्सन बी फागुन 1 देखि 7, अप्सन सी फागुन 10 देखि 17, अप्सन डी चैत 1 देखि 7। यो चाहिँ कहिले हुने भएको छ त 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता? यसको सही उत्तर हुन्छ अप्सन बी फागुन 1 देखि 7 गतेसम्म हुने भएको छ। यो चाहिँ विक्रम सम्वत 2082 रहेको छ है त। 82 फागुन 1 देखि 7 गते हुने तय भएको छ। प्रश्न नम्बर 20, मिटर ब्याजलाई अपराध कायम गर्ने कानुन कहिलेदेखि भयो? मिटर ब्याजलाई चाहिँ अपराध कायम गर्ने कानुन कहिलेदेखि लागू भयो? अप्सन ए 2079 साल असार 1 गते, अप्सन बी 2080 साल वैशाख 20 गते, अप्सन सी 2081 साल जेठ 15 गते, अप्सन डी 2082 साल कार्तिक 1 गते। मिटर ब्याजलाई अपराध कायम गर्ने कानुन कहिलेदेखि लागू भयो? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी 2080 साल वैशाख 20 गते। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। तपाईहरुले 20वटा प्रश्नहरूमध्येमा कतिवटा प्रश्नको सही उत्तर मिलाउनु भयो त कमेन्ट बक्समा आफ्नो कमेन्ट राख्नु होला, यतिवटा प्रश्नको सही उत्तर मिल्यो भनेर। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला, किनभने हामीले यस्तै खालको भिडियोहरू दैनिक रूपमा लिएर आउने गर्दछौँ। सफलता तपाईँको, सहकार्य विवश एजुकेसन एकाडेमीको। धन्यवाद।